नमस्कार यहाँहरू सम्पूर्णलाई। यति बेला म चाहिँ ट्याक्कै हाम्रो मलेसिया स्थित हाम्रो नेपाल एम्बेसीको प्राङ्गणमा छु। तपाईँहरू सम्पूर्णलाई आज एउटा सानो इन्फर्मेसन दिनको लागि म यहाँनिरबाट तपाईँहरूलाई ट्याक्क भिडियो बनाउँदैछु। म ट्याक्कै नेपाल एम्बेसी, हाम्रो नेपाल एम्बेसी मलेसिया स्थित जलान अम्पाङनिर छु। जसले पासपोर्ट रिन्यू गर्नुभएको थियो अक्टोबर 31 तारिकसम्म तपाईँहरूले पासपोर्ट रिन्यू गर्नुभएको थियो भने तपाईँहरूको पासपोर्ट रेडी भइसकेको छ। धेरै साथीहरूले मलाई कलमा, म्यासेजमा, कमेन्टमा सोधिरहनु भएको थियो पासपोर्ट आयो कि आएन भनेर सोधिरहनु भएको थियो। अब तपाईँहरूको डेट कहिले छ रिन्यू गरेको? यदि तपाईँहरूको अक्टोबर 31 तारिकसम्म तपाईँले पासपोर्ट रिन्यू गरिसक्नु भएको छ, त्यो दिनसम्म तपाईँ यहाँ आएर पासपोर्ट अप्लाई गरिसक्नु भएको छ भने तपाईँको पासपोर्ट रेडी भएर आइसकेको छ है त। त्योभन्दा अगाडि गरेको र अक्टोबर 31 तारिक लास्ट अप्लाई गरेको साथीहरू सम्पूर्णको पासपोर्ट रेडी भएर आइसकेको छ। तपाईँहरू एम्बेसीमा आएर तपाईँहरूको पासपोर्ट लिन सक्नुहुन्छ है। र पासपोर्ट रिन्यू गरेको हकमा ओरिजिनल पासपोर्ट र पैसा तिरेको भाउचर लिएर आउनुहोला। र ड्यामेज भएको, हराएको साथीभाइहरूले अप्लाई गरेको साथीभाइहरूले पैसा तिरेको भाउचर लिएर तपाईँ यहाँनिर एम्बेसीमा आएर तपाईँको पासपोर्ट लिन सक्नुहुन्छ है। सबैजनालाई त्यही नै जानकारी भयो। तपाईँहरू सम्पूर्ण कसले अक्टोबर 31 तारिकसम्म पासपोर्ट अप्लाई गरिसक्नु भएको थियो, तपाईँहरू सम्पूर्णको पासपोर्ट बनेर आइसकेको छ हाम्रो नेपाल एम्बेसीमा। ट्याक्क हाम्रो एम्बेसी यहाँनिर छ जलान अम्पाङनिर। तपाईँहरू आएर आफ्नो पासपोर्ट कलेक्सन गर्न सक्नुहुन्छ भन्दै अहिले यति नै तपाईँहरू सम्पूर्णको लागि यो जानकारी भयो, अपडेट भयो। धेरै साथीहरूले मलाई कमेन्ट गर्नुहुन्थ्यो, कल गरेर सोध्नुहुन्थ्यो, त्यस कारण मैले आज एम्बेसीमा ट्याक्क आएर एउटा भिडियो बनाइदिएको छु। अक्टोबर 31 तारिकसम्म जसले अप्लाई गरिसक्नु भएको छ पासपोर्ट रिन्यू गर्नको लागि यहाँ आएर अप्लाई गरिसक्नु भएको छ, तपाईँहरू सम्पूर्णको पासपोर्ट रेडी भएर आइसकेको छ। कृपया एम्बेसीमा भिजिट गर्नुहोला, एम्बेसीमा आएर तपाईँको पासपोर्ट लिनुहोला भन्दै अहिले यति नै। बाँकी अन्य भिडियोमा तपाईँहरूलाई अन्य जानकारी दिने नै छु भन्दै अहिले यति नै। हवस् त, नमस्ते, बाई बाई।